ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले अलिकति हिन्ट त दिएँ, आज हामी साहित्यको विभिन्न पाटोमा कुराकानी गर्छौँ भनेर। आज हामीसँग कवि, लेखक, गीतकार, कथाकार रमेश क्षितिज हुनुहुन्छ। भन्ने बित्तिकै सायद तपाईँले उहाँलाई कविका रूपमा, गीतकारका रूपमा अझै बढी पाउनुभयो भन्ने आशा गर्छु। 40को दशकदेखि नै कविका रूपमा सुपरिचित नाम हो रमेश क्षितिज। त्यसपछि गीतकारका रूपमा परिचित उहाँको पहिलो कथा सङ्ग्रह एउटा मायी नगरमा, त्यो चाहिँ भर्खरै मात्रै एक महिना अघि मात्रै प्रकाशित भएको छ। यसअघि उहाँका अर्को साँझ पर्खेर साँझमा, घर फर्किरहेको मानिस, पर्वत पर्वतमा बटुवा घाम जस्ता कविता सङ्ग्रह असाध्यै बहुचर्चित कविता सङ्ग्रहका रूपमा रहेका छन्, स्थापित भइसकेका छन्। सँगसँगै गीतको कुरा गर्दाखेरि चाहिँ मलाई पनि असाध्यै प्रिय लाग्ने गीत नमाग मसँग सहारा नमाग, सँगसँगै आँखाभरि हिउँचुली लगायतका थुप्रै चर्चित गीतका रचनाकार रमेश क्षितिजसँग आज हामी एउटा मायी नगरमाका विभिन्न आयाममा कुराकानी गर्छौँ। सँगसँगै नेपाली साहित्य क्षेत्र, लेखन क्षेत्र र उहाँ थुप्रै जिम्मेवारपूर्ण निजामती सेवामा, सरकारी सेवामा पनि रहनुभएको हुनाले सरकारी सेवामा रहँदा र साहित्यिक यात्रा भनौँ न, यो दुवै पक्षलाई सँगसँगै कसरी लैजान सकिन्छ सशक्त ढङ्गले भन्ने विषयमा पनि कुराकानी गर्ने कोसिस गर्छौँ। रमेश सर, स्वागत छ। Good morning.
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम राम्रो छु।
सुरुमा चाहिँ अब बिहानमा छौँ हामी, होइन, बिहानी सोमा छौँ। तपाईँको अक्सर बिहान कसरी बित्छ, बिहान के के गर्नुहुन्छ, त्यहाँबाट सुरु गरौँ।
सामान्यतया अब बिहान आफ्नो दैनिक जीवनबाट निवृत्त भएपछि योग ध्यान म केही समय दिन्छु। अब समय रह्यो भने केही पुस्तकहरू, खास गरी आध्यात्मिक खालको किताबहरू म चाहिँ बिहान पढ्ने गर्छु। अब त्यसपछि चाहिँ कार्यालय जाने तयारी हुन्छ होइन, दिनभरि त अफिस नै भइहाल्यो। बेलुका फर्केपछि चाहिँ खास गरी अब लेखनको कुरा, कुनै पुस्तकको तयारीमा छु भने चाहिँ लेख्ने कुराहरू मात्रै गरिरहेको हुन्छु, नत्र चाहिँ बजारमा आएको राम्रो पुस्तकहरू अथवा मलाई मन परेको कुनै पुरानो पुस्तकहरू पनि म दोहोऱ्याएर पढिरहेको हुन्छु। यस्तै लेख्ने पढ्ने नै मेरो मुख्य काम हुन्छ।
कतिपय लेखक साहित्यकारलाई चाहिँ बिहानको प्रहर हुन्छ नि, बिहानको त्यो घाम झुल्किने बेला लेख्न त्यो ऊर्जा आउँछ भन्नेको सुनिन्छ। कतिपयले साँझ सन्ध्याकालीन अवस्थामा लेख्ने, कतिपयले जुनसुकै अवस्थामा पनि लेख्ने, दिमागमा केही कुरा आयो फुर्यो भनेदेखि लेख्न थाल्छु भन्ने त्यो अनुभूति सुनिन्छ। तपाईँलाई चाहिँ कुन समयमा, कुन परिवेशमा लेख्नको लागि एकदमै बेस्ट समय जस्तो लाग्छ?
बिहानको समय चाहिँ राम्रो समय हो, किनभने यो एकदमै अझ खास गरी ब्रह्म मुहुर्तमा चाहिँ मान्छेको धारणा पनि सकारात्मक हुने होइन, त्यो बेला अलि सृजनात्मकता हुने, त्यो कारणले जस्तो ध्यानको कुराहरू चाहिँ बिहान अझ राम्रो हुन्छ, लेख्ने पढ्ने पनि बिहान राम्रो हो। तर मलाई चाहिँ खास गरी बेलुका साँझमा अथवा रातिमा चाहिँ लेख्दाखेरि एकाग्रताको अनुभूति हुने भएको कारणले म बढी मेरो लेख्ने समय चाहिँ बेलुका अथवा राति।
मध्यरातमा नसुतिकन पनि लेख्ने लेखकहरूको त्यो अनुभूति सुनिन्छ क्या, तपाईँले त्यो पनि अनुभूति गर्नुभएको छ?
त्यो पहिले पहिले चाहिँ म जतिखेर कलेज पढ्थेँ अथवा एकदमै हाम्रो चाहिँ सङ्घर्षको चरण थियो, त्यो बेला मैले अधिकांश मेरो रचनाहरू चाहिँ कतिपय चाहिँ बिउजेर पनि मैले लेखेको छु र खास गरी रातिको समयमा मैले बढी लेख्ने गर्थेँ।
ए एउटा साहित्यमा वर्षौँदेखि लागेको मान्छे, कविको रूपमा सुपरिचित, गीतकारको रूपमा स्थापित, होइन, पछि अहिले पछिल्लो समय कथा सङ्ग्रहको रूपमा पनि चर्चामा छ बजारमा यति बेला एउटा मायी नगरमा, होइन।
हजुर,
तपाईँ अब साहित्यमा यत्रो वर्ष भिजेको मान्छे, निजामती सेवामा पनि सक्रिय हुनुहुन्छ अहिलेसम्म पनि, थुप्रै जिल्लामा गएर सेवा गर्नुभएको छ, होइन। तपाईँलाई समग्रतामा आजकल के कुराले खुसी, उद्वेलित, उत्साहित या ऊर्जावान बनाउँछ, के कुरा छ त्यस्तो?
खास गरी अब अहिले आएको प्रविधिले चाहिँ मानिसको जीवनमा परिवर्तन ल्याइरहेको छ होइन, त्यसको सदुपयोग भएर मानिसको जीवन जुन परिवर्तन हुने क्रममा छ, त्यो चाहिँ एउटा खुसीको कुरा जस्तो मलाई त्यो लाग्छ होइन। खास गरी यो एउटा अनुभूतिको कुरा भयो। देशभित्र केही पनि सकारात्मक कुराहरू, चाहे त्यो खेलाडीले खेल जितोस् होइन, कुनै निर्माणको कुरा होस् होइन, हामीले गरिरहेको केही एकदम युनिक खालको कुराहरू होस्, त्यस्तो कुराले स्वाभाविक रूपमा प्रसन्नता दिन्छ
लेख्नको लागि प्रेरणा पनि मिल्छ होला, खुसी पनि लेखौँ जस्तो, होइन।
एकदम। हो,
के कुराले चाहिँ तपाईँलाई विरक्त, निराश, अलिकति ऊर्जाहीन जस्तो, हतोत्साहित जस्तो, अलिकति दुखी जस्तो तुल्याउँछ, त्यस्तो केही?
यो त एउटा गम्भीर प्रश्न भयो होइन। खास गरी मान्छे किन सुखी र दुखी हुन्छ भन्ने कुराहरू भनेको छ एउटा आध्यात्मिकदेखि लिएर अहिलेको विज्ञानसम्म जोडिएको कुरा भयो। अब खुसी हुनलाई पनि विभिन्न कारणहरू छन्, दुखी हुनलाई पनि विभिन्न कारणहरू छन्। त्यो सबैभन्दा चाहिँ मनोगत कारण नै हो।
म आफ्नो कस्तो अवस्थामा छु, मेरो स्टेट अफ माइन्ड कस्तो छ होइन, त्यसले चाहिँ बाहिर हेर्ने दृष्टिकोणलाई प्रभावित बनाइरहेको हुँदो रहेछ। जे कुराहरू विकृतिहरू बढी, अब गरिबी समस्याको कुराहरूले चाहिँ मान्छेलाई त्यो थाहा भएर पनि नभएर पनि अचेतन मनमा पनि एक खालको उदासी दुःख चाहिँ दिइरहेको हुन्छ। त्यस्तै कुराहरू हो मेरो पनि।
केही समस्या, वरिपरिको दुःख, अरूको गरिबी, अरूको निराशाले पनि आफूलाई निराश बनाइदिन्छ होइन।
एकदम हो गर्छ।
अब लागौँ एउटा मायी नगरमा होइन। कस्तो राम्रो युनिक लाग्यो नाम। मैले बुझेअनुसार एउटा मायी नगरमा भनेको त्यो माईको परिभाषा या अर्थ चाहिँ मायावी, प्रेमिल, प्रेमको सुगन्ध भएको एउटा नगर जस्तो लाग्यो। एक त यो नामै युनिक छ, धेरैलाई यो नाम कस्तो युनिक छ भनेर भनेको पनि सुनियो होइन। यो नामको अर्थ र नाम जुर्दाखेरिको त्यो परिवेश अलिकति बताइदिनुहोस् न।
सामान्यतया म जति पुस्तकहरूको नाम राख्छु एकदमै सोचेर धेरै समयदेखि चिन्तन गरेर मात्रै राख्छु।
अह अह
अब अलिकता नाम फरक पनि हुनुपर्छ भन्ने लाग्छ र पुस्तकको नामले भित्रको रचनाको प्रतिनिधित्व गर्दै केन्द्रीय रूपमा केही एउटा बिम्ब चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अह
माया भन्ने शब्द एकदमै मिठो हो।
अह
हामीले यो माया प्रेमको अर्थमा बढी प्रचलित छ यो शब्द, तर पूर्वीय साहित्यमा चाहिँ मायाको अलि गहन अर्थ छ। जस्तो यो संसार चाहिँ एउटा माया हो होइन, कृष्ण भगवानले माया गर्नुभयो भनेको यो माया शब्द चाहिँ सामान्य हिसाबले माया प्रेम पनि भयो र यसको यो खालको चाहिँ म्याजिकल होइन, जादुई अथवा तिलस्मी खालको चाहिँ अर्थ पनि यसले गहन रूपमा बोक्छ। माया शब्द प्रचलित भयो भने माई चाहिँ फेरि छैन होइन। त्यो कारणले मेरो कथाहरूलाई चाहिँ एकै वाक्यमा मैले भने अथवा किताबको नामको रूपमा मैले भने भित्रको कथाहरू यस्तो छन् भनेर त्यसले प्रतिनिधित्व गरोस् भन्ने म चाहन्थेँ। त्यो कारणले मेरो अहिले जस्तो खालको कथाहरू छ, एउटा मायी नगरमा सङ्ग्रहभित्र 17वटा कथाहरू छ र 17वटा कथाहरूको अनुहारलाई प्रतिनिधित्व गरेर मैले यो नाम राखेको।
अह
यो नाम राख्दाखेरि चाहिँ अलिक फरक होस् होइन, एउटा पृथकता महसुस गरोस् र नामले पनि पाठकलाई एक खालको अनुभूति होइन, यस्तो खालको होला भन्ने एउटा अनुभूति दिनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो कौतूहलता पनि जागोस् न होइन, उत्सुकतासहितको कौतूहलता।
त्यसरी मैले राखेको। हजुर
तपाईँले सायद लोकार्पणकै दौरान भन्नुभएको होला, यो यत्रो 4 दशकभन्दा बढी कविता यात्रामा मेरो जीवन बित्यो होइन, गीतहरू लेखेँ, कथा पनि फुटकर कथाहरू सायद लेख्नुभयो होइन, तर कथा सङ्ग्रह नै निकाल्नु चाहिँ मेरो जीवनकै एउटा लेखन यात्राको जोखिम हो, मैले जोखिम उठाउन चाहेँ अहिले आएर भनेर भनेको सुन्छु। लगभग यो कथा सङ्ग्रह आएको पनि 1 महिना बितिसकेको छ होइन, 1.5 महिनाको दौरान हुन थाल्यो। यो जोखिम कतिको फलदायी सिद्ध भयो जस्तो लाग्छ? पाठकको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
जोखिम के अर्थमा थियो भने अब कविता मैले लामो समय लेखेँ, लगभग 4 दशक लेखेँ, कविताको किताबहरू पनि आयो होइन।
अह हो अह
अब कविको रूपमा पाठकले माया गर्दा गर्दै म फेरि अर्को नयाँ विधामा गएर त्यो विधालाई दिनुपर्ने मर्यादा गरिमा मैले दिन सकिनँ अथवा मेरो लेखन कमजोर भयो कविताको तुलनामा भने पाठकहरू चाहिँ निराश हुने अवस्था हुन्छ।
अह अह
त्यो कारणले यो जोखिम नै हो, जोखिम हो। तर मैले यो किन चाहिँ एउटा लिएँ भने मलाई लेख्न चाहिँ रहर थियो फेरि होइन, आख्यानमा पनि मलाई जान मन थियो।
अह
कतिपय कुराहरू मैले भन्नुपर्ने कुराहरू जुन कवितामा मैले भन्न सकिरहेको थिएन होइन, सहजताका कारणले मलाई आख्यान सजिलो हुन्थ्यो, त्यो कारणले मैले आख्यानमा जानुपर्ने पनि थियो र अर्कोतिर चुनौती पनि थियो।
अह
तर अहिले यो पुस्तक निक्लेर बजारमा गइसकेपछि धेरै पाठकहरूले मित्रहरूले पढ्नुभयो, पढेर जुन प्रतिक्रिया प्राप्त भयो त्यो कारणले कवितामा बनाएको परिचयलाई यसले हानि नपुर्याउने अथवा अझै यसले एउटा आख्यानको रूपमा चाहिँ बलियो बनाउने खालको प्रतिक्रिया मैले पाएको छु र त्यसले मलाई एक खालको प्रसन्नतामा होइन, जुन खालको चुनौती मलाई महसुस भएको थियो अहिले प्रतिक्रिया प्राप्त भइसकेपछि चाहिँ मलाई अब त्यो जोखिमबाट म मुक्त भएँ भन्ने मलाई लाग्छ
अह झन् बलियो बनाउने। भनेपछि सही समयमै चुनौतीको सामना गरिएछ या जोखिम मोलिएछ भन्ने लाग्छ होइन।
एकदमै।
यसमा जति पनि अहिले मैले पुस्तक पढेको छैन, त्यो कारणले ममा धेरै जिज्ञासाहरू छन्, त्यो बिस्तारै म केलाउँदै जान्छु। यसमा चाहिँ केही चर्चित लेखकहरूले, साहित्यकारहरूले यो पुस्तक उप दिएको प्रतिक्रियालाई अलिकति यहाँ भन्न चाहन्छु। यसमा चाहिँ सामाजिक वास्तविकता, समाजका विभिन्न यथार्थहरूदेखि अध्यात्मका केही पाटोहरूदेखि लिएर एआईसम्म, जुन अहिलेको विश्वको सबैभन्दा सबैभन्दा भनौँ न परिष्कृत र सबैभन्दा नयाँ केही कुरा छ भने एआई होइन, सबैतिर यसको प्रभाव पर्न सक्छ भन्ने जोखिम पनि देखिन्छ, अवसरको रूपमा पनि हेरिएको छ। यो दुवै कुरा चाहिँ यो तपाईँको कथा सङ्ग्रहभित्र भेट्न पाइन्छ। कथाहरूले त्यो कुरा बोलेको छ, त्यो विषयवस्तुलाई गहन रूपमा उठाएको छ भन्ने प्रतिक्रियाहरू पाइयो होइन। खासमा एउटा मायी नगरमा भित्र कुन कुन विषयवस्तु प्रधान छन्, कुन कुन विषयवस्तुलाई बढी प्राथमिकतामा राख्नु भएको छ?
अब यो लेख्ने भनेको त हाम्रै जीवनको विभिन्न पाटोहरू आउने हो र एउटा कवि कथाकार आफ्नो समाजबाट त विमुख हुँदैन, समाजमा भइरहेका घटनाहरूलाई नै लेख्ने हो।
अह
तर यो सङ्ग्रह अथवा एउटा माई नगरको विशेषता चाहिँ के हो भने यसमा 17वटा कथाहरू छन्।
अह
17वटा कथामध्ये 17वटै कथाहरू फरक तरिकाको छन्। जस्तो पहिलो कथा पढ्यो होइन, त्यसको शैली, कथा भन्ने शैली, विषयवस्तु फरक छ।
अँ
फेरि दोस्रोमा गयो त्यो अर्कै खालको छ शैली पनि, तेस्रोमा गयो अर्कै खालको छ। त्यो कारणले 17वटा कथाहरूले व्यक्त गर्ने विषयवस्तु र कथा भन्ने शैली समेत फरक खालको छ होइन। त्यसमा कतिपय कथा अध्यात्मलाई लिएर लेखिएको छ होइन, मानिसले आफ्नो खोजी, आफ्नो परिचय होइन, त्यस्तो विषयवस्तुलाई उठाइएको छ भने कतिपय सामाजिक विषयवस्तु, विसङ्गति, विकृतिहरूलाई उठाइएको छ, कतिपय प्रेम छ होइन। अब रसको हिसाबले पनि कुनै हास्य रसको छ, कुनै करुणाको छ होइन। त्यो फरक खालको मलाई चाहिँ के लागिरहेको थियो भने अब मैले कथा लेखिसकेपछि त्यो परम्परागत हिसाबले मात्रै गएँ भने त त्यो कुनै गणना हुँदैन। एउटै कथाभित्र मैले धेरै कुराहरू भन्न पाऊँ, पृथकता महसुस होस्, प्रयोगको महसुस होस् होइन, पढ्ने पाठकलाई पनि कस्तो नयाँ खालको कथाहरू पढियो भन्ने लागोस् भन्ने लामो समय मैले चिन्तन गरेर कस्तो लेख्दा ठिक होला होइन, बाहिर कस्तो कथा लेखिँदैछ, नेपालमा कस्तो कथाहरू लेखिँदैछ, मैले कुन कथा लेखेँ भने त्यो पृथक हुन्छ होइन, पाठकले रुचाउनुहुन्छ अथवा नयाँ कथा आएछ है भन्नुहुन्छ भन्ने लामो चिन्तन गरेको कारणले यो कथा सङ्ग्रहमा चाहिँ एकै खालको कथाहरू छैन, 17वटा कथाहरू फरक खालको छ, विषयवस्तु पनि फरक छ।
केही पृथकता होइन? अँ अँ
र यहाँले भन्नुभयो जस्तै विभिन्न विषयवस्तु हामी बाँचिरहेको समाज, समय होइन, त्यसलाई चाहिँ चित्रण गर्ने हिसाबले र कथामा चाहिँ त्यसलाई आकर्षक हिसाबले होइन कसरी भन्न सकिन्छ। त्यसमा मैले लामो समय कविता लेखेका हुनाले कवितामा प्रयोग हुने कुराहरू होइन, त्यो बिम्ब प्रतीकको कुराहरू पनि मैले यसमा प्रयोग गरेको छु, कविता नै पनि प्रयोग गरेको छु। किनभने एक खालले यो धेरै चाहिँ प्रयोग भएको, नवीनता भएको र एउटा पृथक शैलीको पुस्तक हो, कथा सङ्ग्रह भन्ने मलाई
भन्नाले 17वटा कथा 17 किसिमले भनौँ न, 17वटा पृथकता मिसिएर विविधतापूर्ण छन्। यसको अर्थ यो सबै खाले पाठकहरूको लागि यो कथा सङ्ग्रह पढ्नको लागि उपयुक्त छ भन्ने पनि अर्थ दिन्छ।
एकदमै। किनभने अब कसैलाई प्रयोग मनपर्छ, कसैलाई सामान्य खालको। अब जस्तो मैले कुनै संवादमा मात्रै लेखेको छु होइन, त्यसमा कुनै मैले राखेको कुरा छैन, पात्रहरूको संवाद मात्रै छ होइन, कुनै संस्मरण छ, संस्मरणात्मक शैलीमा छ, कुनै निबन्ध जस्तो जस्तो पनि लाग्छ होइन, कुनैमा चाहिँ समय अहिलेको छ।
ए अह
अब एउटा स्वप्न बगैँचा पहिलो कथा सङ्ग्रह छ, त्यो समय चाहिँ अहिलेको लेखेको छु मैले होइन, कोभिडको टाइमको।
अह
तर त्यसमा कथा वाचन गर्ने शैली चाहिँ पौराणिक खालको पुरानो शैलीमा, त्यो बेलामा बोल्ने संवादहरू शैली त्यो त्यसरी लेखेको छु।
ए पात्रहरू त्यो बेलाका होइन?
त्यो कारणले एक खालको पाठकलाई एउटा मन पर्ला, अर्कोलाई अर्को मन पर्ला। मैले अहिले पाएको प्रतिक्रिया पनि एकदमै रमाइलो छ होइन।
अह
कसैले कुनै कथा मन पराइरहनु भएको छ, कसैले कुनै कथा मलाई बेस्ट लाग्यो भनिरहनु भएको छ होइन। अब कतिलाई चाहिँ जस्तो विषम 2081 को मुनामदन भन्ने कथा छ होइन, त्यो चाहिँ अब जमिनको बाटो अमेरिका जाने हाम्रो नेपाली दाजुभाइ, खास गरी मेरो घर दाङ हो, त्यहाँ मेरो छिमेकमा, मेरो छिमेकी जिल्लामा भएको घटनाहरूलाई लिएर मैले त्यो कथा बनाएको थिएँ।
अह ऊ बेलामा मदन भोट गए जस्तै त्यो बिम्ब।
हो जस्तै हो अहिलेको मदन चाहिँ अमेरिकातिर जमिनको बाटो भएर पनामाको जङ्गल भएर हिँडिरहेको छ।
अह अह
कसैले त्यो कथा मन परेको छ होइन, कसैलाई अर्को प्रयोग गरेको बढी जहाँ प्रयोग छ त्यो कथा मन परेको छ।
अह
त्यो कारणले रुचाउने पनि, पाठकले रुचाउने कथाहरू पनि विभिन्न खालको छ, त्यो एकदमै हो।
तपाईँले यो कथा सङ्ग्रह लेखिसक्न कति समय लागेको थियो तपाईँलाई? कहिलेदेखि सुरु गर्नुभएको थियो?
मलाई चाहिँ खास गरी एक वर्ष जतिको समय यसमा चाहिँ मैले कथै भनेर लागेँ, किनभने यसमा हाम्रो भूपेन्द्र खड्का बुकिल प्रकाशकको पनि आग्रह के थियो भने कथाहरू नयाँ नै राखौँ, होइन।
ए
पुरानो कथाहरू मैले लेखिसकेको कहिलेकाहीँ प्रकाशन भएको होइन कि नयाँ कथाहरू राखौँ र त्यही शैलीको कथाहरू राखौँ भन्ने पनि आग्रह थियो। त्यो कारणले मैले चाहिँ त्यो नयाँ लेख्नुपर्ने भएका कारणले एक वर्षको समय चाहिँ मैले एकदमै यसैमा केन्द्रित भएर खर्च गरेँ।
अब कविता लेखिरहेको मान्छे 4 दशकदेखि बिचमा गीतहरू पनि चर्चित गीतहरू, कविता र गीत त बरु एउटै धारको हो कि जस्तो लाग्छ क्या।
हो।
लेख्ने शैली, वाचन भनौँ, त्यसको प्रभाव, त्यो सुन्दाखेरिको अनुभूति, सबै हिसाबले लेखकदेखि श्रोता या पाठकसम्म पनि कविता र गीत चाहिँ उस्तै उस्तै धार हो कि जस्तो लाग्छ। थाहा छैन, हामी भ्रममा पनि हुन सक्छौँ। कथा कविताभन्दा अलिकति फरक विधा, साहित्यको फरक विधा, फरक आयाम, बरु निबन्ध उपन्याससँग मिल्दोजुल्दो हो कि कथा लेखन जस्तो पनि लाग्छ होइन। कविता लेखिरहेको मान्छे, गीत लेखिरहेको मान्छे कथाकारसम्म भन्दा कथा लेख्ने क्रममा, कथा सङ्ग्रह निकाल्ने दौरान केही चुनौतीहरू थिएनन्? जस्तो लेख्ने धार नै परिवर्तन गर्दाखेरिको चुनौती केही त्यस्तो केही छ?
अब चुनौती त एउटा त कविता म बनाइरहेको इमेजलाई चाहिँ यसले असर गर्छ कि राम्रो भएन भन्ने त्यो चुनौती भइ नै हाल्यो।
लेखनमा कठिनाई त्यस्तो केही?
अर्को विधागत पनि कविता यहाँले भने जस्तै कविता र गीत चाहिँ नजिक छ होइन, त्यसमा प्रयोग हुने
हजुर, शिल्प होइन?
काव्यिकता शिल्पको कुराको निकटता छ भने अब आख्यानमा आउँदाखेरि त्यो फरक हुन्छ।
हजुर।
यसमा चाहिँ चुनौती के हुन्छ भने कहिलेकाहीँ हामी कविता लेखिरहेको व्यक्तिले त्यो भाषा चाहिँ पुरै काव्यिक भइदियो, कवितात्मक भइदियो होइन, कविताकै चाहिँ रूपरेखा जस्तो देखियो भने त्यो चुनौती हुनसक्छ। किनभने आख्यानको त आफ्नो छुट्टै मौलिकता छ नि, यो विधागत हिसाबले पृथक हो होइन, यसको शैली फरक हुनुपर्छ, त्यो कारणले त्यो पृथकता थियो।
हो,
तर यसको रमाइलो कुरा के छ भने यसमा चाहिँ त्यो रमेश क्षितिज कवि भनेर जसरी पढिरहनु भएको हुन्छ पाठकले, त्यो कविलाई चाहिँ यो कथा सङ्ग्रहमा कम भेट्नुहुन्छ।
हो। ए
यो कुरा मैले मात्रै भने होइन कि जस्तो यो सङ्ग्रहको समीक्षा गर्दै कुमार नगरकोटीले बोल्नु भएको थियो, मैले त्यो कवि यहाँ भेटिन्छ कि भनेको नयाँ मानिस जन्मियो होइन, त्यही कविको कथा सङ्ग्रह हो। तर कविताका जुन विशेषताहरू थिए, जुन कविको परिचय थियो, त्यो यसमा ओभरल्याप गर्ने खालको, यसलाई ढाक्ने खालको चाहिँ छैन भन्नुभएको थियो। मेरो फेरि त्यो सचेतता पनि थियो कि मैले यत्रो वर्ष
म फरक देखिनै पर्छ होइन?
कविता लेखेँ, त्यो फेरि कविताकै सेम कुराहरू यसमा आयो भने त नयाँ कुरा हुन्न भन्ने सचेतनापूर्वक लेखेका हुनाले त्यो चुनौतीलाई चाहिँ यसमा देख्न सकिँदैन।
यो कथा सङ्ग्रह प्रकाशित भएपछि करिब एक महिना पाठकवर्गको यो उत्साहजनक प्रतिक्रिया पाउँदै गर्दाखेरि चाहिँ कतिपयले अब रमेश क्षितिजको उपन्यासको पर्खाइ भयो भनेर भनेको पनि सुनिन्छ क्या काहीँ कतै। तपाईँले सेयर गर्नुभएको कतिवटा कन्टेन्टमा कमेन्ट आउने दौरान हेर्दाखेरि पनि, प्लस लोकार्पण समारोहमै कसैले भनेको कुरा सुन्दाखेरि चाहिँ र अरू कतै अन्तर्वार्तामा उपन्यासको पर्खाइमा रहने पाठकहरूको लागि केही सुखद समाचार छ? भविष्यमा उपन्यास आउन सक्छ रमेश क्षितिजको?
अब यसलाई इमान्दारीपूर्वक भन्ने हो भने उपन्यासको लागि एकदमै बढी समय व्यवस्थापन गर्नुपर्ने, खट्नुपर्ने होइन, एउटा लगनसँग काम गर्नुपर्ने हुन्छ। तर यो कुरा फेरि मैले स्वीकार्नुपर्छ कि उपन्यास लेख्नुपर्छ भन्ने मेरो भित्र मनमा चाहिँ छ होइन।
ए
केही साथीहरू पढ्नेहरूले पनि मलाई तपाईँ चाहिँ उपन्यास लेख्नुपर्छ पनि भनिरहनु भएको हुन्छ। अनि मेरो एउटा सपना पनि छ। त्यो कारणले मलाई लाग्छ अब यसरी जसरी कथा मैले नयाँ तरिकाले लेखेँ, उपन्यासलाई मैले नयाँ किसिमले लेख्न सकेँ, नयाँ खालको कुरा आयो भन्ने पाठकलाई हुने गरेर मैले लेख्न सकेँ भने म लेख्नुपर्छ होइन। रहरको लागि मात्रै चाहिँ म लेख्दिनँ, तर उपन्यास लेख्ने मेरो सपना चाहिँ छ।
पाठकलाई खुसीकै कुरा हुनसक्छ। त्यसो भए अलिकति तपाईँको बचपनतिर जान मन लाग्यो मलाई, त्यसपछि बिस्तारै निजामती कर्मचारीको त्यो सेवा प्रारम्भतिर पनि जाउँला। सल्यानमा जन्मिनुभयो होइन, त्यसपछि सानै उमेरमा दाङ झर्नुभयो जस्तो लाग्छ तपाईँको परिवार। त्यो बाल्यकाल, अलिकति बाल्यकाल, पारिवारिक अवस्था, त्यसमा साहित्यको प्रभाव कसरी आयो? तपाईँ बच्चा हुँदादेखि नै स्कुली उमेरमा 4 कक्षा पढ्दादेखि नै तपाईँ कविता लेख्नुहुन्थ्यो, 6मा पढ्दा तपाईँले नाटकै लेख्नु भएको थियो, मञ्च नै भएको थियो भन्ने कुरा कतै भन्नुभएको छ। अलिकति सुनाइदिनुहुन्छ स्कुली उमेर, बचपन?
हाम्रो चाहिँ दाङ र सल्यान दुवै ठाउँमा घर थियो होइन पहिलेदेखि नै।
ए
अनि तर दाङमा चाहिँ राम्रो पढाइ हुन्छ, मेरो घर नजिकै चाहिँ स्कुल राम्रो भएको कारणले चाहिँ म सानैदेखि दाङमै बसेँ होइन, दाङमा पढेँ। बुवा मुवाहरू सल्यान बस्ने, म चाहिँ दाङ बस्ने भएको कारणले मिरौली भन्ने गाउँमा होइन, त्यो एकदम प्राकृतिक खालको नदीको किनारमा रहेको एउटा गाउँ जहाँ नजिकै जङ्गल छ होइन।
तुलसीपुर गोराई। ए हजुर।
अनि हामी हिँडेर पनि झन्डै 45 मिनट 1 घन्टा चाहिँ नदी क्रस गरेर त्यस पछाडि जङ्गल भएर हामी त्यो स्कुलमा पुग्थ्यौँ होइन।
त्यस्तो खालको प्राकृतिक खालको एकदमै मनोरम गाउँ छ। म त्यहाँ चाहिँ हुर्केँ, मेरो बाल्यकाल चाहिँ त्यहाँ बित्यो। तर त्यो मसँग लेख्ने कुराहरू चाहिँ कस्तो भयो होला भने सानोदेखि चाहिँ म बढी अन्तर्क्रिया नगर्ने अलि होइन, जस्तो खेलमा रुचि हुन्छ बाल्यकालमा बढी, मलाई चाहिँ पढ्नमा पुस्तकहरूतिर बढी अभिरुचि हुने, त्यो खालको भएको कारणले मेरो चाहिँ त्यो बेलादेखि नै साथीहरू चाहिँ कम हुने होइन, साथीहरू कम हुने,
एहे, लेखपढ गर्नेको साथीहरू कमै हुन्छन् नि स्कुलमा फेरि।
त्यो स्वभाव पनि अलि अन्तर्मुखी खालको भएको कारणले सायद मसँग भन्नुपर्ने कुरा धेरै थिए अथवा त्यो अन्तर्क्रिया कम हुने भएका कारणले अभिव्यक्त नभएको कुराहरू मसँग थियो होला भन्ने मलाई अहिले आफ्नो जीवनलाई यसो फर्केर हेर्दाखेरि म किन लेखनमा आएँ होइन, मलाई के कुराले प्रभाव पार्यो, कुन त्यस्तो इलिमेन्टहरू थियो होइन भन्ने कहिलेकाहीँ म यसो फर्केर हेर्छु, हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने त्यो स्वभाव जुन अन्तर्मुखी खालको थियो र मैले किताबलाई एकदमै मन पराउँथेँ। सानो यो कुनै किताब भेटेँ भने पनि कैयौँपल्ट पढिरहेको मलाई अहिले पनि सम्झना हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा सामाजिक वातावरण, प्राकृतिक वातावरण भयो, एउटा मेरो व्यक्तिगत रूपमा नै अलि बढी अन्तर्मुखी भएका कारणले मैले त्यो लेखेर आफूलाई एक्सप्रेस गरेँ होइन, लेखेर आफूलाई अभिव्यक्त गर्दै आफैसँग संवाद गर्दै मैले यसरी आफ्नो लेखनको व्यक्तित्वलाई चाहिँ अगाडि बढाएँ होला भन्ने मलाई लाग्छ।
तपाईँको परिवारका अरू सदस्य बुवा आमा त्यस्तो साहित्यमा लेख्ने ओर्ने पढ्ने पढाउने त्यस्तो त केही?
त्यस्तो लेखेकै चाहिँ मलाई थाहा छैन होइन, तर सामान्यतया गाउँमा चाहिँ अब रामायण पढ्ने, अरू पुस्तकहरू आध्यात्मिक पुस्तकहरू पढ्ने त्यो हुन्छ, मेरो घरमा पनि त्यस्तो थियो। तर लेखककै रूपमा हुन्छ नि, कसै कसैलाई चाहिँ एउटा विरासत जस्तो आफ्नो अगाडिको मान्छेहरूले लेखेर म पनि लेखनमा लागेँ, अथवा दाइले लेख्नुहुन्थ्यो, बुवाले लेख्नुहुन्थ्यो, त्यो कारणले म पनि लेखनमा अग्रसर भएँ भन्ने त्यस्तो खालको चाहिँ होइन।
त्यसपछि निजामती सेवामा प्रवेश गर्नुभयो, पढाइ पुरा गर्दै पढ्दै त्यो दौरान त्यस बेलासम्म साहित्यिक यात्रा पनि तपाईँको बलियो हुँदै पनि थियो, कविताहरू लेख्दै गर्नुहुन्थ्यो निरन्तर रूपमा होइन, कलेज पढ्दाखेरि पनि।
हजुर,
निजामती सेवामा प्रवेश गर्दाको त्यो परिवेश अलिकति सम्झाइदिनुहुन्छ? कति सालको कुरा थियो?
मैले यो निजामती सेवामा आउनु अगाडि नै म कविको रूपमा सानोतिनो मैले परिचय बनाइसकेका थिएँ होइन।
हो,
म जस्तो 56मा निजामती सेवामा आएँ 2000 विषम 2056मा, तर 2050 सालमै अघि यहाँले भन्नुभएको नमाग गीत चाहिँ रेडियो नेपालमा उत्कृष्ट गीतकारको रूपमा मैले पुरस्कार पाइसकेका थिएँ।
राजेशपाल राईले गाउनुभएको गीत।
हो, 2051 सालमै म कविता महोत्सवमा प्रथम भइसकेका थिएँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट होइन। त त्यति हुँदाहुँदै अब हामी कहाँ त के हो भने लेख्ने कुरालाई मात्रै व्यावसायिक रूपमा जान सकिँदैन होइन। म सङ्ग्रहको तयारी गरिरहेको थिएँ, अर्को साँझ पर्खेर साँझमा भन्ने कविता सङ्ग्रह चाहिँ प्रेसमा थियो त्यतिखेर।
ए ए
त्यस्तो बेलामा अनि मैले चाहिँ सोचेँ कि अब मैले लेख्नका लागि पनि केही गर्नुपर्छ होइन। जुन लेखक बन्ने सपना म भित्र हुर्किरहेको छ त्यसलाई बचाइराख्नका लागि चाहिँ मैले लेखेर मात्रै त हुन्न, काठमाडौँ बस्नु पर्यो अथवा चाहिँ लेखनको लामो दूरीलाई मैले तय गर्नु पर्यो भने मैले आफूलाई कुनै पेसामा चाहिँ लैजान जरुरी छ भन्ने लागिसकेपछि अनि किनभने मेरो रहरको विषय थिएन, किनभने मलाई त लेख्नु पढ्नु यस्तो कुराहरूमा बढी लगाव भइरहेको बेलामा अब यो लोकसेवाको तयारी भनेको त एक किसिमको कठिन सङ्घर्ष पनि हो होइन।
हो हो
अनि मलाई मन नपरेको विषय पनि मैले पढ्नुपर्छ नि, भूगोल पढ्नु पर्ला, इतिहास पढ्नु पर्ला, अरू चिजहरू भने मैले आफ्नो चाखलाई चाहिँ रूपान्तरण गरेँ।
हो।
साहित्य केही समयका लागि मैले लेख्नु अब बन्द गरेर म चाहिँ अध्ययनतिर लाग्नुपर्छ भनेर म जहाँ बस्थेँ त्यहाँबाट म कोठा सरेँ। कसैलाई मैले त्यो कोठा मैले देखाइनँ। म चाहिँ एक किसिमले सम्पर्कबाट एकदम टाढा भएँ। कतिपय साथीहरू, गायक साथीहरू, अरू लेखक साथीहरूले पनि त्यो चाहिँ घर फर्केछ, घर यो चाहिँ लेख्न छोड्यो, पत्र पत्रिकामा पनि देखिँदैन, काठमाडौँमा पनि भेट हुँदैन भनेर त्यस्तो भन्नुहुन्थ्यो।
पेसै छोड्यो कि अब होइन?
अनि मैले चाहिँ पढाइलाई निरन्तरता दिएँ। अनि 2056मा चाहिँ म निजामती सेवा जोडेँ।
25 वर्ष जति भएछ निजामती सेवामा पनि होइन, थुप्रै जिम्मेवारपूर्ण भूमिकामा रहनुभयो, तर बिचमा तपाईँको लेखन यात्रा रोकिएन होइन, लगभग अलिक कम त भयो होइन, स्वभावैले भनौँ न त्यो अलिकति कम भए पनि तपाईँको लेखन यात्रा चाहिँ सँगसँगै लैजानुभयो तपाईँले।
हजुर हजुर हजुर।
यो निजामती सेवामा लाग्दै गर्दा सँगसँगै लेखन यात्रालाई पनि अघि बढाउँदै गर्दा कसरी समय व्यवस्थापन गर्नुहुन्थ्यो त्यो अलिकति बताइदिनुहुन्छ?
यो एउटा सुन्दर कुरा हो होइन। मान्छेले आफूलाई माया गर्नुपर्छ होइन, आफ्नो सपनालाई माया गर्नुपर्छ।
र आफ्नो कुनै उद्देश्य जुन बनाइएको हुन्छ, आफ्नो यात्रा म यहाँ पुग्छु भन्ने जुन गन्तव्य हुन्छ, त्यसलाई चाहिँ निष्ठापूर्वक पालना पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र म अत्यन्त व्यस्त भएर मैले काम गरेँ होइन, कोभिडको समय होस् अथवा भूकम्प गइरहेको समय होस्, बाढी पहिरोको चुनावको समय होस्, हरेक समयमा म चाहिँ अति व्यस्त हुने ठाउँमा बसेर पनि मैले काम गरेँ। तर त्यो काम गर्दा गर्दै मेरो अन्तर्हृदयको सपना त लेख्नु हो होइन। मलाई चाहिँ जति मलाई लेख्दाखेरि प्रसन्नता आनन्द आउँछ त्यो कुनै कुरासँग तुलना आउन सक्दैन। त्यो कारणले मैले चाहिँ यसलाई मेरो आफ्नो मूल सपना हो भन्ने ठानेर रातिको समयमा व्यवस्थापन हुन्छ, बिदाको समयमा व्यवस्थापन हुन्छ, तपाईँ यात्रामा गाडीमा कतै गइरहनुहुन्छ, त्यो बिचको समयलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। जुनसुकै समयमा पनि त्यो लेख्ने कुरालाई चाहिँ बचाइराख्नुपर्छ भन्ने मलाई लाग्थ्यो। र मैले जस्तै व्यस्तताको समयमा पनि यसलाई समय व्यवस्थापन चाहिँ फुर्सदको कुनै न कुनै त समय हुन्छ नि, बडो चाहिँ अब साँझको रातिको एक घन्टा ढिलो सुतेर हुन्छ कि होइन, बिहान छिटो उठेर हुन्छ कि, त्यस्तो समय पनि व्यवस्थापन गरेर लेखनलाई चाहिँ निरन्तरता दिएँ। कति साथीहरूले चाहिँ त त्यति जिम्मेवार भएर पनि पुस्तकहरू आइरहेको हुन्छ, लेखिरहेको हुन्छ, ढिलो भए पनि। जस्तो कतिपय किताबहरू मेरो चाहिँ 10-12 वर्षमा निक्ल्यो, अलमोस्ट चाहिँ कविता सङ्ग्रहहरू त मेरो 10 वर्ष अथवा 12 वर्षमा एउटा निक्ल्यो।
हो।
तर त्यसरी निक्लिँदाखेरि पनि आफ्नो गुणस्तर होइन कायम गर्ने, राम्रो लेख्न कोसिस गर्ने, चिन्तन गर्ने र समयलाई चाहिँ व्यवस्थापन गर्ने कुरा मैले गरेँ।
र नागरिकको सेवामा पनि तपाईँ राम्रैसँग लाग्नुभयो, त्यस अर्थमा पनि तपाईँले उत्कृष्ट निजामती कर्मचारी अवार्ड समेत पाउनु भएको छ यो कामको दौरान, होइन? लेखन सँगसँगै नागरिकलाई गरेको सेवाप्रतिको सम्मान पनि तपाईँले प्राप्त गर्नुभयो, होइन? अलिकति अब त्यो गीत, चर्चित गीत तपाईँले अघि भनिहाल्नुभयो, त्यसमा अलिकति मलाई कुरा गर्न मन छ। नमाग मसँग सहारा नमाग, होइन? राजेश पायल राईले गाउनुभएको, त्यस ताका गाउनुभएको गीत अहिलेसम्म पनि धेरै गीत सङ्गीत सुन्नेहरूलाई त्यो गीत प्रिय लाग्छ। त्यो गीत रचना गर्ने दौरानको अलिकति सम्झाइदिनुहुन्छ। तपाईँको त्यो पहिलो गीत त पक्कै थिएन, त्यसअघि पनि गीतहरू रच्नु भएको थियो कि पहिलो थियो? अलिकति त्यो गीतसम्म आइपुग्दाको यात्रा अलिकति भनिदिनुहोस् न, गीती यात्रा चाहिँ।
त्यो गीत पहिलो गीत थिएन होइन, त्यो मेरो त्योभन्दा अगाडि दुईवटा गीतहरू रेकर्ड भइसकेको थियो। तर त्यो जम्मै जति धेरै गीतहरू मैले लेखेँ त्यो म कलेज पढ्दाको गीतहरू, कलेज पढ्दाखेरि चाहिँ हुने अनुभूतिहरू होइन, घटनाहरू, घटनाक्रमहरू, र त्यो बेला अब गीत पनि लेख्न पाए हुन्थ्यो, कविता त मैले लेखिरहेको थिएँ होइन, गीत पनि लेख्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ फेरि मलाई अति मनपर्ने अर्को विषय भनेको सङ्गीत हो होइन।
ए
सङ्गीत सुन्न मलाई एकदमै मनपर्ने होइन, सुन्दै सुन्दै हुर्केँ भन्ने हुन्छ। बाल्यकालदेखि नै मलाई त्यस्तो लगाव थियो सङ्गीततिर। भलै म त्यो गाउने अथवा चाहिँ सङ्गीत गर्ने मसँग त्यो क्षमता थिएन, तर गीतहरू पनि मैले लेखिरहेको थिएँ। त्यही क्रममा चाहिँ यो खास गरी रेडियो नेपालले चाहिँ वर्षमा एक पालि आधुनिक गीत सम्मेलन गर्छ र त्यो प्रतियोगितात्मक हुन्छ चैत्र 20 गते
ए रेडियो नेपालको स्थापना दिवसको अवसरमा।
हो अवसरमा। त्यसका लागि हामीले प्रतियोगितामा यो गीत तयार गऱ्यौँ।
ए
भरत लामा दाई जसले चाहिँ यसलाई अत्यन्त राम्रो सङ्गीत गर्नुभयो, राजेश पायलले यो गाउनुभयो र प्रतियोगितामा हामी पुरस्कृत भयौँ।
प्रथम हुनुभयो।
म पनि उत्कृष्ट गीतकार मैले पाएँ, भरत लामाले उत्कृष्ट सङ्गीतकार पाउनुभयो, राजेश पायलले पनि
उत्कृष्ट गायक।
त्यो बेलामा उहाँले उत्कृष्ट चाहिँ पाउनु भएन तर पुरस्कार चाहिँ पाउनुभयो।
ए ओके।
भने हामी तिनैजनाले चाहिँ पुरस्कार पाइसकेपछि त्यो रेडियो नेपालले आफै त्यो बेला पुरस्कृत गीतहरू रेकर्ड गर्ने गर्थ्यो। अनि यो रेडियो नेपालमा गीत रेकर्ड भयो। अनि यो रेकर्ड बज्न बित्तिकै, अलिअलि बज्न बित्तिकै धेरै यो श्रोताहरूले मन पराउनु भयो र पछि राजेशजीले यसलाई चाहिँ दोस्रो रेकर्ड पनि राम्रो एरेन्ज गरेर फेरि रेकर्ड पनि गर्नु।
त्यसपछि झन् चर्चामा छ यो गीत।
हजुर,
अहिले प्रायः रियालिटी सोतिर यो गीत त नबजेको त्यो कुनै सो हुँदैन।
30-31 वर्ष भयो लगातार यसै गरी बजिरहेको छ र रुचाइरहनु भएको छ श्रोताहरू।
हजुर, अर्को एउटा गीतको पनि मलाई चर्चा गर्नु मन छ, उदित नारायण झाले गाउनुभएको गीत, होइन?
हजुर,
यो आँखाभरि हिउँचुली, हामी बचपनमा यात्रा गर्दा, स्कुल जाँदा, घरमै रहँदा पनि प्रायः रेडियो नेपालमा बजिराख्ने गीत हो यो पनि, होइन? यो गीतको रचनाको अलिकति सम्झाइदिनुहुन्छ, यो गीत रचनादेखि रेकर्डसम्मको।
यो गीत चाहिँ खास गरी मैले सम्झिँदाखेरि चाहिँ 2056तिर मैले लेखेको गीत हो यो जस्तो लाग्छ है।
ए
यो खास गरी धेरै वर्षसम्म म चाहिँ गाउँ जान नपाएको, त्यो बेला युद्धको बेला पनि थियो होइन। यो गीतमा पछि आउँछ पुलो पनि भत्क्यो भन्छन्, पाटी पौवा ढल्यो भन्छन्, यसपालिको डढेलोमा गाउँले मन जल्यो भन्छन् होइन।
हो।
त्यो बेला हामी त्यो समाचारहरू बढी सुन्ने होइन, राजधानीमा बसिरहेको, अनि अब अध्ययनको क्रमले गर्दाखेरि धेरै वर्ष गाउँ नगएको, त्यो भएको कारणले चाहिँ मैले त्यो गीत लेखिरहेको थिएँ।
तर जानु नपाउने घर।
त्यही क्रममा हाम्रो सङ्गीतकार आलोक श्रीले चाहिँ उदित नारायणको उसमा चाहिँ एल्बम नै, त्यो बेला एल्बम गर्ने चलन हुन्थ्यो, एल्बम गर्नु पर्यो, तपाईँसँग कुनै गीत छ भने भनेर भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ यो गीत सुनाएँ होइन। अब यसमा चाहिँ कप्तान बा भन्ने एउटा भूमिका आउँछ तल होइन, कप्तान बाको लडाइँको कथा कहाँ पुग्यो, त्यो गाउँको मैले सम्झेको। त्यो बेला गाउँमा एकजना रिटायर्ड आर्मी हुनुहुन्थ्यो।
तपाईँको गाउँमा? ए
मलाई चाहिँ त्यो बाल्यकालमा उहाँले चाहिँ मलाई आएको कहाँको कहाँको लडाइँको कथाहरू सुनाइरहने के, त्यो कतिपय कथा दोहोरिरहने फेरि, अनि त्यो मनमा एउटा चित्र बसिरहेको थियो कप्तान बाको।
अह ए अह
अनि मैले त्यो यसमा राखेको छु। अनि मैले आलोक श्रीजीलाई त्यो टेलिफोनमै चाहिँ सुनाएँ, उहाँले दुईवटा गीत सुनाएपछि मलाई यही दिनुहोस् भन्नुभयो, मैले त्यो पठाइदिएँ र अनि उहाँले सङ्गीत गरेर तुरन्त मलाई चाहिँ फेरि 2-4 दिनमै मलाई सुनाउनु भयो। सङ्गीत पनि मलाई एकदम मन पर्यो र यो चाहिँ अब इन्डियामा रेकर्ड भयो।
हजुर, मुम्बईमै रेकर्ड।
यो उदित नारायणलाई पनि मन परेको गीत भनेर मलाई आलोक श्रीजीले सुनाउनुहुन्थ्यो। यो खास चाहिँ हामीले गाउँलाई चाहिँ टाढा बसेर सम्झना गरिरहेको गीत हो।
अरू अब यो यहाँभन्दा अरू पनि चर्चामा रहेका गीतहरू केही छन् त्यस्तो केही तपाईँलाई भन्न मन लागेको?
छ जस्तो दसैँ सम्झेँ, तिहार सम्झेँ, सम्झेँ अरू चाडहरू, नाग्नै गाह्रो भयो मलाई, अग्ला अग्ला पहाडहरू भन्ने छ।
अह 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 त्यो पनि घर जानु नपाएको वेदनै जस्तो होइन?
त्यसपछि परेली हो, त्यसपछि परेलीको वर्षातले छातीभित्र पहिरो गयो भन्ने अन्जु पन्त, मनोज सेवाले गाउनुभएको गीतहरू छ।
अह
अरू धेरै गीतहरू छ मेरो।
अब प्राय लेखक, साहित्यकार या कुनै पनि कला क्षेत्रमा लाग्ने व्यक्तिहरू चाहिँ प्राय अधिकांश व्यक्तिहरू चाहिँ कसैलाई हेरेर, कसैलाई पछ्याएर, कसैलाई मन पराएर, कसैको अनुयायी भएर लागेको भन्ने अनुभूति भनौँ न, त्यो साटेको पाइन्छ। तपाईँ आफै चाहिँ कसैलाई हेरेर लाग्नुभएको हो या होइन भने पनि तपाईँलाई सबैभन्दा मनपर्ने साहित्यकार, साहित्यिक क्षेत्रको व्यक्ति को हुनुहुन्छ?
अब यो कस्तो हुन्छ भने हामी आफ्ना पुर्खाहरूप्रति कृतज्ञ हुनुपर्छ होइन।
अह
म त्यसै चाहिँ एकैपालि म उम्रेको पनि होइन होइन। मेरा अग्रजहरूका कविता, कथा होइन, उहाँहरूका पुस्तकहरू पढेर म हुर्केको व्यक्तित्व हो।
अह
जस्तो म अझै सम्झिन्छु माधव घिमिरेको गौरी चाहिँ मलाई असाध्यै मन पर्थ्यो। लेखनाथ पौडेलका कविताहरू होइन, मुना मदन, अनि यस्तो पढ्दै हुर्कियो भने त्यसपछिका पुस्तकहरू पनि अहिलेसम्म पनि म निरन्तर पढिरहेको छु होइन।
हो, मुना मदन
सिक्ने भनेको कुरा अग्रजबाट पनि हो, उहाँहरूले बनाइदिए बाटोलाई हामीले फराकिलो बनाउने हो।
हो,
कतिपय सिक्ने कुरा त मभन्दा पछिको जेनेरेसनबाट पनि म सिक्छु, तर यति सिक्दा सिक्दै पनि आफू चाहिँ पृथक हुन लेखनमा चाहिँ कोसिस गर्नुपर्छ, त्यो मैले गरेँ हो होइन।
एकदमै।
सिक्न चाहिँ मेरो अग्रजले बनाएको बाटो हिँडेरै म यहाँसम्म आएँ, तर मैले आफूले तय गर्ने कुरा, मेरो परिचय, मेरो चाहिँ चिनारीलाई चाहिँ मैले पृथक हिसाबले खोज्नुपर्छ होइन। लेखनमा चाहिँ त्यो एकदमै जरुरी हुन्छ, मैले त्यो कोसिस चाहिँ गरेको छु।
अन्तिममा छौँ, केही लाइन कविता सुन्न पाउँछौँ हामीले? तपाईँ आफैले रचेको सबैभन्दा मन परेको कुनै कविताको लाइन केही?
मलाई अहिले कविता त्यस्तो ठ्याक्कै सम्झना त छैन होइन। अब गीतहरू चाहिँ मलाई सम्झना हुन्छ। एउटा नातिकाजी दाईले सङ्गीत गर्नुभएको छ, राजेश पाइलजीले गाउनुभएको छ, पुरानो गीत हो।
ए अह
म त्यो गीतको केही शब्दहरू म भन्छु।
ओके,
आफूलाई भुलिरहेँ, बिर्सनेलाई सम्झिरहेँ, के के सोचे रातभरि, बिउजिरहेँ बिउजिरहेँ, जिस्काइरह्यो जुनेलीले, बतासले पोलिरह्यो, उद्रिएको छातीभित्र रातले बल्छी खेलिरह्यो, कहाँ कहाँ मर्म थियो तिर आई बिजिरह्यो, निदाउँछु भन्दै रहेँ सिरानी नै भिजिरह्यो।
वाह। हुन्छ, यो बिहानै आइदिनु भयो, समय संवाद उपलब्ध गराइदिनु भयो, मिठो कुराकानी गरियो, धेरै धेरै धन्यवाद तपाईँलाई। एउटा माई नगरमाको लागि धेरै धेरै शुभकामना।
पुस्तक आइरहेको बेला मैले विभिन्न सन्दर्भको कुराहरू गर्न पाएँ, यो अवसर पाएँ। यहाँहरू सबैलाई, यो टिमलाई नै हार्दिक धन्यवाद र दर्शकहरूलाई पनि मेरो नमस्कार, अभिवादन।
हुन्छ, आज हामीले साहित्यका विभिन्न आयामहरूमा कुराकानी गर्ने कोसिस गऱ्यौँ। लेखक, कवि, गीतकार कथाकार रमेश क्षितिजसँग। उहाँको साहित्य एउटा मायी नगरमा बजारमा आइसकेको छ। यदि तपाईँ नेपाली साहित्यको रुचि राख्नुहुन्छ, नेपाली साहित्य पढ्न रुचि राख्नुहुन्छ र नयाँ पुस्तक आएदेखि राम्रो पुस्तक आएको छ भने पढ्छु भन्ने सोचमा हुनुहुन्छ भने उहाँको भनाइअनुसार एउटा मायी नगरमा हामी सबै उमेर समूहको लागि चाहिँ पढ्नको लागि एकदमै पठनीय एउटा साहित्यिक कृति हुनसक्छ। र साहित्यको विभिन्न पाटोमा कुराकानी गरिएको यो आजको यो श्रृङ्खलालाई यहीँ बिट मार्दै भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूका साथ भेट्ने बाचासहित बिदा माग्छौँ। तपाईँको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।